फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधिहरू, उहाँहरूका विचार, योजना र कार्यक्रम प्रस्तुत गर्दै आएको एउटा अन्तरङ्ग कार्यक्रम हो। आज पनि हामीसँग एकजना जनप्रतिनिधि, बारा जिल्लाको पचरौता नगरपालिकाका नगर प्रमुख जलन्धर सिंह जैसवार हाम्रो कार्यक्रममा हुनुहुन्छ। उहाँको कार्यकाल कसरी अगाडि बढ्दैछ, उहाँले अघिल्लो आर्थिक वर्षमा के के गर्नुभयो, यो आर्थिक वर्षमा के के गर्दै हुनुहुन्छ र समग्रतामा उहाँको कार्यकालमा पचरौताको स्वरूप कस्तो हुन्छ भन्ने कुरा यहाँहरूमाझ प्रस्तुत गर्ने हाम्रो जमर्को रहनेछ। आउनुहोस्, म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ मेरो साथ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
अनि यसपालिको राजधानी यात्रा के कति कारणले थियो, त्यहाँबाट सुरु गरौँ न।
यसपालिको हामी चियापान पार्टीको चियापान कार्यक्रममा हाम्रो नेता कमरेडहरूसँग भेटघाट र देशको परिस्थिति, राजनीतिक अवस्था के छ त्यसैमा हो।
हजुर। अनि यसपालिको चियापानको विशेषता कस्तो रह्यो? अलिकति त्यहाँ देखिने दृश्यहरूले आफूले मनमा चाहिँ होइन अलिकति टिप्पणी गरौँ भन्ने जस्ता केही विषय त हुन्छन् हरेकको मनमा। अस्ति त्योभन्दा अगाडि काङ्ग्रेसको पनि थियो, अलिकति बताइदिनु।
अब यो खास गरेर यो सरकारको बारेमा मैले त्यहीँ म केन्द्रित हुन चाहन्छु। यो चियापान फर्मालिटिज हो। यसमा एक किसिमको अब यो ट्रेन्ड जस्तै बसिसक्यो। दसैँको पूर्णिमाको दिनमा कङ्ग्रेसको, त्यसपछि हाम्रो होइन। तर त्यहाँ मैले के देखेँ भने अलिकति समाजवादीका यसका मान्छेहरू, यसका नेताहरू हाम्रो पार्टीसँग अलिकति नजिक भएको देखेँ। र बाँकी अब राजनीतिक वृत्तमा त्यहाँ देखिने भनेको हाँसो ठट्टा हो, त्यो हुँदै गर्छ। र मलाई लाग्छ अब देशमा राजनीतिक परिवर्तन सँगसँगै सरकारतिर पनि नेताहरूको ध्यान, सरकारलाई के गर्ने, सरकारले काम गर्न सकेन, सुरक्षा, शान्ति सुरक्षाको बढ्दो खतरा, खास गरेर बारा जिल्लामा झन्, यसकारण त्यसमा मैले अलिकति त्योतिर जाला कि जस्तो मलाई लाग्छ।
भनेको राजनीतिक फेरबदलमा पनि यस्ता चियापानहरूको चाहिँ कहिलेकाहीँ अर्थ रहन सक्छ भन्ने हो?
म त स्योर छु, म निश्चित छु।
ए हजुर।
किनभने अब यो यही सरकारलाई निरन्तरता दिन देशको लागि,
हजुर।
नेताका लागि र तपाईँको सम्पूर्ण डेभलपमेन्टका लागि पनि यो कुनै पनि किसिमले शान्ति सुरक्षा कुनै पनि किसिमले यो सरकार कन्टिन्यू गर्न सजिलो नहोला वा गाह्रो होला।
हजुर। भनेको चियापानको दृश्यहरूले अलिअलि त्यस्तो देखायो।
मलाई त्यो मेरो बुझाइ त्यो हो।
ठिक छ। अब हामी हाम्रो मूल विषय होइन पचरौताकै विषयमा फर्क्यौँ। यहाँले आफ्नो कार्यकालमा अगाडि सारेका बेस्ट प्र्याक्टिसेसहरू के छन् जो चाहिँ यहाँको कार्यकालमा जलन्धर सिंह जैसवार एउटा नगर प्रमुख हुँदाखेरि अगाडि सारेका शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनमा गुड प्र्याक्टिसेसहरूको बारेमा भन्नु पर्यो भने यहाँले के भन्नुहुन्छ?
एउटा राम्रो सुरुवात हो र एउटा गुड गोइङ भन्न सकिन्छ। हामीले जुन वाचा गरेका थियौँ पार्टीको घोषणापत्र र चुनावको बेला हामीले निकालेको प्रतिबद्धता पत्रमा बुन्दागत रूपमा हामीले के भनेका थियौँ भने पचरौता नगरपालिका पूर्ण रूपमा विकसित नहुन्जेल यो सरकार जित्ने बित्तिकै हामी सङ्घीय कर बाहेकका सम्पूर्ण कर मुक्त गर्छौँ भन्यौँ। त्यो हामीले केन्द्रीय सरकारको कर बाहेक हामीले सबै कर मुक्त गरिसकेका छौँ। हामीले नेपालमै पहिलो पालिका हो जसले हामीले कार्यकाल सम्हालेको ज्येष्ठको गत 79 ज्येष्ठको 80 के अरे 79 ज्येष्ठको 16 गते। त्यसपछि हामीले पहिलो काम गरेको भने एम्बुलेन्सको फ्री एम्बुलेन्स सेवा गरिदियौँ।
हजुर।
नेपालमै पहिलो पालिका त्यो फ्री एम्बुलेन्स सेवा।
हजुर।
त्यसपछि हामीले काठमाडौँको सुने देखेँ र यहाँको।
हजुर। हजुर।
त्यसपछि हामीले वाचा के गरेको थियौँ भने हामी अलिकति बोर्डर किनारमा छौँ, हामी कहाँ शिक्षामा अलिकति टेक्निकली त्यहाँ अस्पतालहरू उपचारमा अलिकति गाह्रो हुन्छ। हामीले प्रत्येक आर्थिक वर्षमा एकजना पचरौताको भाइ पुत्र र एकजना पुत्री त्यहाँको बहिनी कोही नानीलाई हामीले एमबिबिएस पढ्न 10-10 लाख दिन्छौँ भनेका थियौँ।
हजुर। हजुर।
त्यो हामीले यसपालि दियौँ। त्यसपछि रेडियोग्राफरमा पनि हामीले दियौँ। त्यसपछि छात्रवृत्ति हामीले 11-12 क्लास पनि पढ्नेलाई दिन्छौँ, हामीले दियौँ। त्यसको निरन्तरता पुनः यसपालि पनि छ।
त्यसपछि हामीले वातावरणको हिसाबमा हामीले बोट बिरुवाहरूमा पनि अलिकति त्यहाँ प्लान्टेसनहरूमा लाग्यौँ।
यो चाहिँ स्कलरसिप दिनलाई त्यसको चाहिँ लजिक के हो र त्यसले चाहिँ नगरपालिकालाई के लाभ हुन्छ?
नगर लजिक यसमा के छ भने अलिकति मान्छे मेडिकली अलिकति त्यो पछाडि परेको ठाउँ हो कि त हामीले सबभन्दा नजिक त्यहाँको मान्छेले ट्रिटमेन्ट गर्न जानु भनेको इन्डियाको मोतिहारी हो, पटना हो सबभन्दा नजिक। त्यो ठ्याक्कै हामी बोर्डरमा छौँ। मेरो पालिकाको झन्डै तिनतिरबाट बिहारको बोर्डर छ, इन्डियाको बोर्डर छ तिनतिरबाट।
हजुर हजुर।
यसकारण हामीले त्यो ठाउँमा अलिकति मेडिकली हामीले अलिकति मान्छेहरूलाई उहाँहरूको स्वास्थ्यमा अलिकति हामीले त्यो
यहाँहरूको नगरपालिकाको अस्पताल छैन?
नगर अस्पताल छ, हामीले बाहिरबाट शय्या अहिले हामीले त्यहाँ 10 शय्या राखेका छौँ, तर त्यो हामीसँग फुल्ली इक्विपमेन्ट भइसकेका छैन।
छ। कति कति शय्या? हजुर
अहिले हामीले एउटा आधारभूत अस्पताल त्यहाँ बन्दैछ।
हजुर
हामीले एउटा प्रपोजल सारेका छौँ 99 बेडको सुविधा सम्पन्न अस्पतालको। त्यसमा हामीले डिपिआरहरू गरेर बजेटको क्रममा छौँ सरकारसँग, त्यो हामी गर्दैछौँ।
हजुर। कतिवटा वडामा यहाँको स्वास्थ्य इकाइहरू छ?
9वटै वडामा हेल्थ पोस्टहरू, उप स्वास्थ्य चौकीहरू र आधारभूत अस्पताल अथवा आधारभूत स्वास्थ्य चौकीहरू छन् र एउटा नगर अस्पताल छ।
हजुर हजुर
हामीले मेडिकल सेक्टरमा यसपालि दन्त सेवा पनि ल्यायौँ र त्यसमा कार्यक्रममा के छ भने वृद्धहरूको जति पनि 50 वर्ष कटेका वृद्धहरू छन् उहाँहरूको सबै दाँत चाहिँ निःशुल्क लगाइदिने नगरपालिकाले।
हजुर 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 हजुर
त्यसपछि त्यहाँ बुढापाकाहरूलाई अलिकति त्यहाँ त्यो ठाउँमा त्यहाँ ब्याक पेनहरू, जोइन्ट पेनहरूको समस्या भएकोले फिजियोथेरापी त्यो ग्रामीण ठाउँ छ, त्यहाँ छैन।
हजुर
फिजियोथेरापीको पनि हामीले अस्पताल बनाउँदैछौँ। हामीले त्यो निरन्तरतामा छ। अब करिब करिब 4-5 महिनापछि त्यो सेवामा आउँछ।
हजुर हजुर
त्यसपछि हामीले ओपिडी सेवाहरू पनि राख्दैछौँ। हामीले एकदम मोडर्न अत्याधुनिक किसिमको हामीले बर्थिङ सेन्टर, जस्तै बर्थिङ सेन्टर हाम्रो 3वटा छ, तर 3वटा बर्थिङ सेन्टर भए जस्ट एउटा अनमीले एउटा सुत्केरी गराउन सक्ने ट्रेनिङ लिएर गराउँदैछौँ।
हजुर हजुर
अब हामीले त्यहाँ अपरेसन गरेरै गर्नुपर्ने अवस्था आए पनि त्यहाँबाट अन्त नजाओस् र त्यो किसिमको आइसियु र त्यो हट रुम जस्तो जुन सिसाको घर भन्छ बच्चाहरूलाई राखिदिने सानो नानीहरूलाई, त्यसको पनि हामीले व्यवस्था गरिदिन्छौँ।
हजुर। अनि शिक्षाका सवालमा शिक्षाका पूर्वाधारका हिसाबले सामुदायिक विद्यालय भवनहरू के कति छन्, कतिवटा बनाएर सकिए, कतिवटा बनाउनु पर्ने आवश्यकता छ, अलिकति यसमा पनि बताइदिनु।
पचरौता नगरपालिकामा सामुदायिक विद्यालय प्राविदेखि आधारभूत शिक्षादेखि माध्यमिक शिक्षासम्म हामीसँग 25वटा थियो। 25वटामा दुईटा विद्यालयमा विद्यार्थी सङ्ख्या र टिचरको अभाव र गलत बाटो नभएको होइन, धेरै कुरा नमिलेको एउटा मापदण्ड विद्यालयको मापदण्ड हुनुपर्ने हामीले लास्ट इयर गाभ्यौँ दुईटालाई। अहिले हामीसँग 23वटा छ। 22वटा चाहिँ हामीले सरकार, नेपाल सरकारकै जुन हाम्रो शिक्षा नीति छ स्थानीय सरकारको, त्यो हामीले गर्दैछौँ। एउटामा चाहिँ एउटा धार्मिक विद्यालय छ, 23वटा छ, तर त्यसमा अझ हामीले अध्ययन गर्दैछौँ, दुईवटा तिनवटा अझ गाभ्ने अवस्थामा छ। हामीहरू पचरौता नगरपालिकाको यसपालि सबै एज अ होलमा हेर्नु भने 60% विकासको बजेट चाहिँ 60% बजेट चाहिँ शिक्षामा मात्र छ,
हजुर
शिक्षामा मात्र छ।
हजुर
यसकारण शिक्षामा हाम्रो लगानी छ। करिब करिब हामीले पचरौता नगरपालिकामा हाम्रो मापदण्ड के छ भने भरसक त्यो सेड भएको पहिला जुन एउटा पहाडमा डिजाइन गरेको थियो एउटा शिक्षामा योजना लागू भएको बेला इँटाको वाल उठाउने अनि कर्कटको सेड हालिदिने, अनि त्यो ठाउँ त तराईको लागि उपयुक्त छैन, त्यो अनुपयुक्त छ।
हजुर हजुर
गर्मीमा एकदम तात्ने, जाडोमा एकदम त्यहाँ शीतलहर हुन्छ, एकदम चिसिने, र बर्सातमा एकदम पानीले ड्याङ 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 त्यो पानी पर्दाखेरि त्यो त्यसरी आउने।
हजुर
यसकारण हामीले त्यस्तो सेडलाई विस्थापित गरेर पक्की घर बनाउँदैछौँ, पक्की घरै बनाइदिने। झन्डै हामीले 5वटा विद्यालयमा यसपालि पक्की घर बनाउँदैछौँ। हामीसँग अहिले त्यस्तो फेर्नुपर्ने करिब करिब 17वटा हामीसँग ऊ छ, सेडहरू छ विस्थापित गर्नुपर्ने।
हजुर
हामीले यसपालि त्यसरी गर्दैछौँ। र हामी कहाँ अर्को एउटा समस्या के छ, त्यहाँ कुनै 4वटा विद्यालय बाहेक अरू सबै विद्यालयमा, 3वटा विद्यालय बाहेक अरू सबै विद्यालयमा चाहिँ कम्पाउन्ड वाल छैन। अनि त्यहाँ छाडा उहरू वस्तु गाई बस्तुहरू छिर्दिने, त्यो फोहोरहरू गरिदिने होइन, गलत गतिविधि त्यहाँ भइदिने। यसकारण त्यसमा हामी सबै कम्पाउन्ड वाल लाउने, गेट लाउने, रङरोगन गर्ने, बिल्डिङ बनाइदिने र दरबन्दी अनुसार टिचर थिएन। र अहिले चाहिँ हामी कहाँ जुन शिक्षा ऐन छ त्यो शिक्षा ऐन अनुसार विद्यालय व्यवस्थापन समिति नभएको विद्यालयमा खाली भएको दरबन्दीले नियुक्त गर्न सकिँदैन। अब हामी नगरपालिकाबाट विगतको नगरसभाबाट एउटा कानुन बनाएका छौँ, कार्यविधि बनाएका छौँ।
हजुर
जुन विद्यालयमा सामुदायिक विद्यालयमा विद्यालय व्यवस्थापन समिति गठन हुन सकेको छैन र 3पल्ट आह्वान गर्दा गर्दा पनि गठन हुन सकेन भने नगरपालिकाको शिक्षा समितिले त्यो विद्यालयको भ्याकेन्ट ठाउँमा विज्ञापन गरेर प्रक्रिया पुर्याएर नियुक्ति गर्न सक्छ।
हजुर
हामीले त्यो कानुन बनायौँ। अर्को चाहिँ के गर्यौँ भने नगरपालिकाको आफ्नो बजेटबाट स्वयंसेवक शिक्षकको रूपमा हामीले त्यहाँ झन्डै हामीले 53वटा विद्या टिचरहरू हामीले गत आबोमा लियौँ र उहाँहरू पढाइरहनु भएको छ। लास्ट इयर पचरौताको टिचरको करिब करिब टोटल जनशक्ति 40% थियो भने अहिले हामी 70% जनशक्ति हामीले दिएका छौँ पढाउनलाई। र हामीले विदिन 3 मन्थमा हामीले त्यो चाहे नगर शिक्षाबाट होस् या दरबन्दीबाट होस्, त्यहाँ त विद्यालय मावि विद्यालय भए माध्यमिक विद्यालयहरू आए, तर दरबन्दी त्यो अनुसारको गएन।
हजुर हजुर। अब
पचरौता नगरपालिकामा 4वटा विद्यालय छ माध्यमिक विद्यालय। 4वटा विद्यालयमा एउटा विद्यालयमा 4वटा दरबन्दी, 5वटा दरबन्दी छ माध्यमिक विद्यालयको मावि टिचरको, एउटामा एउटा दरबन्दी छ, दुईवटा विद्यालयमा दरबन्दी नै छैन माविको। अनि त्यहाँ हामीले नगर स्वयंसेवक शिक्षक राखेर त्यस्तो माध्यमिक विद्यालयहरू हामी सञ्चालन गरेका छौँ।
हजुर। अब कृषि पूर्वाधारका हकमा सिँचाइको कुरा, कृषि उपज सङ्कलन केन्द्र तथा बिक्री केन्द्रहरूको कुराहरू होला, हाट बजारको चाहिँ कुरा होला, बजारीकरणका लागि कृषि एम्बुलेन्सको कुरा होला, कृषिका पूर्वाधारका हकमा चाहिँ हामीले केही गरेको कुरा छ?
कृषिमा हामीले के गर्यौँ भने हामी कहाँ इरिगेसन तपाईँको दुई किसिमको इरिगेसन छ, एउटा ग्राउन्ड वाटर सिँचाइ, त्यहाँ जमिनकै पानी निकाल्ने, तर यसपालि समस्या के आयो भने जमिनको पानी सुक्यो, धेरै तल गयो, मान्छेले अलिकति खाल्टो गरेर बोरिङ मोटर हाल्दाखेरि त्यहाँ आयो। हामीले यसमा के गरेको छौँ भने कृषिमा महसुल लाग्ने कृषि महसुल, विद्युत महसुल, कृषिमा लाग्ने कृषि कार्यको लाग्ने विद्युत महसुल 100% नगरपालिकाले बेहोर दिन्छ, फ्री छ हामी कहाँ। मलाई लाग्छ नेपालको धेरै ठाउँ कम ठाउँमा होला। कृषिमा उपयोग हुने विद्युत महसुल हामीले 100% हामीले दिन्छौँ नगरपालिकाले गर्दा। झन्डै गत अब असारसम्ममा 1 करोड 8 लाख हामी कहाँ आएको थियो, 1 करोड 8 लाख महसुल जनताहरूले उपभोग गर्नुभएको छ।
हजुर।
त्यसपछि हामीले के गर्यौँ भने अब बिउ बिजनको लागि हामीसँग अलिकति इन्डिया नजिक भएकोले हामी कहाँ अलिकति एउटा राम्रो सुधार्न नसकिने कुरा के छ भने र हामीसँग उपलब्धता पनि हामीसँग सरकारी स्तरमा जुन किसिमको बिउ राष्ट्रिय बिउ बिजन कम्पनी छ उहाँले बिउ बिजन पनि दिन नसकेर त्यो इन्डियाबाट बिउ बिजनहरू आइरहेको छ। त्यसको लागि हामी बिउ बिजन कार्यक्रम पनि राखेका छौँ। अर्को हामीले एउटा अब बिउ बिजनको स्रोत केन्द्र पनि खोल्दैछौँ र पचरौता नगरपालिकाले माछाको लागि एउटा माछा अधिकृतको पनि विज्ञापन गर्न जाँदैछ। अब माछाको नयाँ मलाई लाग्छ धेरै कम ठाउँको पालिकामा माछा शाखा होला, मत्स्य शाखा होला, हामीले त्यो पनि गर्दैछौँ। अर्को कृषिमा हामीले औषधिहरू अब बेसी कुराहरू औषधिहरू राखिदिने, औषधिहरू बिक्री वितरण के अरे फ्री निःशुल्क वितरण गरिदिने, त्यसपछि स्प्रेहरू वितरण गरिदिने। अर्ग्यानिकतर्फ हामीले अलिकति ट्राईमा छौँ, तर अर्ग्यानिक खेतीतर्फ हामीले खासै उपलब्धि हामी कहाँ भइसकेका छैन।
अब हाम्रो उत्पादन र यसको पहिचानको हिसाबले हामीलाई पचरौतालाई चिनाउने कृषि उत्पादन मुख्य एउटा मात्र भन्नु पर्यो भने के हुन्छ?
अहिले सबभन्दा राम्रो नगदे बालीको रूपमा माछा र माछा, धान, मकै, आलु, गहुँ।
अनि कृषिका हकमा पकेट क्षेत्र, जोन, सुपर जोन उत्पादनका हिसाबले कृषिमा चाहिँ प्रशोधनका कुरा होला, औजारीकरण, यान्त्रिकरणका हिसाबले हामी के भन्न सक्छौँ?
अब हामी कहाँ पचरौता नगरपालिका प्राय प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको सुपर जोनको कार्यक्षेत्रभित्र हो। पहिलो त्यहाँको चेयरम्यान म हो, पहिलो चेयरम्यान म हो त्यहाँको।
हजुर।
अहिले त्यो सुपर जोन विस्तृत भएर जिल्लामै पुगिसकेको छ र राम्रो माछाको त्यहाँ राम्रो उत्पादन भइरहेको छ, माछाको भुराको स्रोतहरू राम्रो राम्रो आइसकेको छ हैन। हामीले त्यति बेला सुपर जोनबाटै हामीले कस्टम हायरिङ सेन्टरको पनि अवधारणा ल्यायौँ, त्यसमा एस्काभेटरहरू पनि दियौँ। तर पचरौता नगरपालिकाबाट अहिले हामी शिक्षालाई र स्वास्थ्यलाई प्राथमिकता राखेकोले त्यहाँ कस्टम हायरिङ सेन्टरको कन्सेप्ट हाम्रो नियर फ्युचरमा नेक्स्ट इयरको लागि छ। यसपालि हामी शिक्षालाई प्रथम प्राथमिकतामा राखेर हामीले 60% बजेट शिक्षालाई मात्र छुट्याएका छौँ। त्यो छ हामीसँग अहिले।
अब पर्यटकीय उत्थानका लागि पर्यटकीय पूर्वाधारका हकमा धार्मिक, ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक मठ, मन्दिर, त्यसको प्रवर्धन, संरक्षण, ताल तलैया, झरना, पार्कका कुराहरूका सवालमा र स्टे क्यापेसिटीको विकास, होटलहरूको विकास, यो सवालमा हाम्रो चाहिँ सोच, अभ्यास, दृष्टिकोण र नीति के हो?
पचरौता नगरपालिकाले हामीसँग पोखरीहरू छ, हामीसँग ठुलो ताल छैन, 6 बिघा 7 बिघासम्मको पोखरीहरू छ, सार्वजनिक पोखरीहरू छ, त्यो पनि हिस्टोरिकल नै भन्छ। अनि त्यो ऐतिहासिक पोखरीहरू छन्, भिखाना पोखरी छ, त्यस्तै कपर पोखरा छ, त्यस्तै तपाईँको गङ्गासागर छ। तर तालहरू र झरनाहरू मधेसको ठाउँ भएकोले त्यहाँ हामीसँग छैन। हामीसँग अहिले सबभन्दा ठुलो च्यालेन्जेस के छ भने पर्यावरणलाई बचाउन हामीले वृक्षारोपणतिर जानुपर्छ। हामीले वृक्षारोपणमा अहिले वन, हामीसँग वन समृद्धि कार्यक्रम पनि छ, के सङ्घीय सरकारको पैसा पनि त्यहाँ राखिदिएको छ, हाम्रो पैसा पनि छ।
त्यहाँ हामीले काम गर्दैछौँ, वन अधिकृत हामीले नियुक्ति गर्दैछौँ। हामी कहाँ ठुलो पहिलेदेखि तपाईँसँग योभन्दा अगाडिको उसमा पनि सोमा पनि हामीले एउटा के कुरा गरेको थियौँ भने हामी कहाँ कर्मचारीको चरम अभाव छ। हामीसँग सम्बन्धित शाखाको कर्मचारीहरू छैनन्। हामीले माग गर्दा गर्दैछौँ, आइसकेका छैन। हामी विवश भएर हामीले तपाईँको उसमा के भन्छ करारको कर्मचारी हामीले लिनुपर्ने र दैनिक ज्यादारीको कर्मचारी लिएर काम गर्नुपर्ने आवश्यकता छ। त्यो हामीले जसरी तसरी टार्दैछौँ।
हजुर
र हामीले पर्यटनको लागि भन्दा पनि एउटा सौन्दर्यकरण सहितको पर्यटन हामीले सौन्दर्यकरण जब ल्याउँछौँ त्यसपछि पर्यटन अलिकति ग्रो हुन्छ।
हजुर हजुर
र यसकारण हामीले त्यो पोखरीहरूलाई सौन्दर्यकरण कमिङ इयरमा हामीले नेक्स्ट प्लानमा छ हाम्रो पोखरीको सौन्दर्यकरणतिर।
हजुर।
मठ मन्दिर हामी कहाँ ट्रेडिसनल किसिमको जे छ त्यहीँ छ र धेरै केही कुरा हामी कहाँ मार्केटिङ पनि तपाईँको अहिले पनि कृषि मार्केट भन्नेले ट्रेडिसनल किसिमको छ, तर राम्रो उत्पादन छ, त्यही ठाउँमा पनि राम्रो उपज लिन सकिरहनु भएको छ। तर हामीले नयाँ प्रविधि प्रयोग गरेर अझ बढाउन सक्ने सम्भावना छ, त्यसमा हामीले अध्ययन गर्दैछौँ।
यो कृषि बाहेक कुनै पनि क्षेत्रमा हाम्रो पहिचान हुने कुरा मठ मन्दिर अथवा हामीलाई पहिचान दिलाउने अरू विषयहरू के के छन्?
हामी कहाँ कृषि बाहेकमा हामीले यदि जान सक्ने हो भने हामीसँग पोखरीहरू छ, त्यो पोखरीको सौन्दर्यकरण छ। अर्कोतिर के हो भने त्यहाँको ऐतिहासिक जुन कुराहरू छ र खास गरेर पचरौदा नगरपालिका सिमरौनगढ नगरपालिकाको नजिकै रहेकोले त्यहाँ जुन किसिमको पहिलाको एउटा सिमरौनगढ राज्यलाई तहस नहस पारियो होइन, के पुरातात्विक ऐतिहासिक कुरालाई त्यो हाम्रो नगरपालिकाको पनि एक दुईवटा ठाउँ त्यसमा पर्छ अहिलेको अवस्थामा।
पुरातात्विक ऐतिहासिक।
र यसकारण त्यो जोइन्ट हामीले त्यो दुवै पालिकाको एउटा सहकार्यमा त्यो कुरालाई हामीले पर्यटनलाई अगाडि बढाउन सक्यौँ भने अलिकति
अब सिमरनगढ मात्र होइन, अरू अन्तरपालिका सहकार्यको आवश्यकता, अभ्यास, त्यसमा कहिलेकाहीँ उठबस अथवा छलफल, त्यसको आवश्यकता बारेमा चाहिँ यहाँले केही काम भएको छ? जस्तो अर्बनाइजेसनको कुरा भयो अथवा फोहोर व्यवस्थापनका कुराहरू भए, ट्राफिक म्यानेजमेन्टका कुरा भए, भोलि होइन, यो सवालमा अन्तरपालिका सहकार्यको आवश्यकता र केही भएको छ कहिलेकाहीँ?
हामी कहाँ अहिले ट्राफिकको समस्या देखिया छैन। हामी कहाँ ट्राफिक व्यवस्था अलिकति ट्राफिक त्यति गाडी घोडा छैन, गाडीहरू त्यत्रो हामी कहाँ त्यत्रो छैन। हामी कहाँ बाटो भर्खर निर्माण हुँदैछ, मूल सडक हामीले दुईवटा पिच गराउँदैछौँ, एउटा तपाईँको सङ्घीय सरकारको र एउटा तपाईँको पूर्वाधार विकासको। र यो दुवै पचरौदाको यहाँ के अरे पदम रोड हुलाकी सडकदेखि लिएर र एउटा नारायण सिजारीको नहरदेखि लिएर बोर्डरसम्म जोड्ने हाम्रो योजना हुँदैछ। त्यो एउटा सडक त पुसमा मजाले कम्प्लिट हुन्छ, अर्कोमा अलिकति टाइम लाग्न सक्ला। यसकारण पचरौदा नगरपालिकामा अहिलेसम्म हामीले पिचको रूपमा कालो पत्रेको रूपमा प्रयोग गर्ने भनेको 4 किलोमिटर 5 किलोमिटर बाटो छ।
हजुर
अब यसपालि हामीले झन्डै दुइटै गरेर हामीले 13 किलोमिटर बाटो बनाउँदैछौँ। 13 किलोमिटर बाटो बनाउने बित्तिकै पचरौदा नगरपालिकाको झन्डै अलमोस्ट मेन बाटो तपाईँको पक्की हुन्छ र बाँकी बाटोहरू बाँकी कुरोहरू तपाईँको हामीले नगरपालिकाबाट ढलानहरू अथवा अरू तपाईँको सानसानो सडकहरू अथवा पुरानो जुन कब्जा भइसकेका अतिक्रमण भइसकेका सडकहरू हामी त्यो निकाल्दै र बाटो बनाउँदैछौँ।
हजुर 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 हजुर। अनि गुरु योजना वा मास्टर प्लान समग्र चाहिँ नगरपालिकाको, अनि भूउपयोग योजना तथा कार्यक्रम, कहाँ चाहिँ आवास क्षेत्र राख्ने, कहाँ बजार राख्ने, कहाँ कृषि राख्ने, कहाँ उद्योग राख्ने, यो भूउपयोग योजना र कार्यक्रम लगायत यो डिपिआरहरू यस सम्बन्धमा केही काम भएको के छ?
डिपिआर त तपाईँको पचरौदाको समग्र विकासको लागि एउटा मास्टर प्लानको रूपमा डिपिआर भइसकेको छ। डिपिआर कार्यान्वयन गर्नलाई झन्डै 12 अर्ब जतिको पैसा लाग्छ। अब हामीले त्यो सङ्घीय सरकारलाई हामीले मागेका छौँ। अब तपाईँलाई थाहा छँदैछ पचरौदा नगरपालिका उपराष्ट्रपतिको क्षेत्र, हामीले त्यहाँ लडाइँ गर्नुपर्ने, नेकपा एमालेको म कार्यकर्ता, हामीले लडाइँ गर्नु भनेको उपराष्ट्रपतिसँग हाम्रो डाइरेक्ट हुन्छ। त्यसपछि तपाईँको मुख्यमन्त्री सरोज यादव डाइरेक्ट इन्भल्भ गर्छन् हाम्रो एगेन्स्टमा। त्यसपछि उपेन्द्र यादवजी हुनुहुन्छ, उहाँको पनि एउटा सकारात्मक सहयोग त्यहाँको अब सांसद भएकोले पालिकासँग गर्नुपर्ने त्यो देखिएको छैन। यसकारण सिस्टमभित्रका संविधानभित्रका निकायहरूको प्रतिनिधित्व गर्ने प्रतिनिधिहरू त्यस्ता पात्रहरूभित्र समन्वय भइदियो भने त्यो ठाउँलाई स्वर्ग बनाउन सकिन्छ। स्वर्ग मात्र होइन, मान्छेको जीवनयापनलाई अहिले सहज मात्र बनाउन सक्यो भने अहिलेको अवस्थामा हाम्रो लागि ठुलो उपलब्धि हुन्छ।
अब भौतिक विकास मात्र विकास होइन भन्ने जुन खालको आधुनिक अवधारणा छ, त्यसमा सामाजिक विकास र मानवीय पक्षका हकमा वृद्धवृद्धा, बालबालिका, महिला, एकल व्यक्ति, जटिल रोग लागेका, मुटुको कुरा अथवा यो डायलाइसिस गर्नुपर्ने, किमो गर्नुपर्ने हकमा र अपाङ्ग असहायका हकमा, यो सामाजिक विकास र मानवीय पक्षका हकमा यहाँको दृष्टिकोण र अभ्यास नीति के छ?
सङ्घीय सरकारको र पचरौता नगरपालिकाको जोइन्ट काममा एउटा केही कुरामा त सङ्घीय सरकारको पनि कार्यक्रम छ। हामीले जस्तै चिनीको औषधि हामीले दिन्छौँ, त्यहाँबाट सुगरको औषधि दिन्छौँ, प्रेसरको औषधि दिन्छौँ। त्यसपछि हामीले यस्तो तपाईँको प्राणघातक रोगहरू जस्तै यो किडनी, लिभर, यिनीहरूलाई हामीले आर्थिक सहयोग मार्फत 1 लाख रुपियाँसम्म हामीले आर्थिक सहयोग गरेका छौँ। ठुलो एक्सिडेन्टल केस भयो भने त्यसमा गरेका छौँ। वृद्ध वृद्धाहरूको लागि प्रत्येक वृद्ध वृद्धहरूलाई जसले समाज सुरक्षा भत्ता खानुहुन्छ उहाँ त्यो पुगेकोलाई हामीले सबैलाई समाज सुरक्षा भत्ता खाने सबैलाई 1000 रुपियाँ हामीले औषधि उपचार खर्च राखिदिएको छौँ। 1000 रुपियाँ सबै, झन्डै हामी कहाँ 6000 त्यस्ता सेवाग्राहीहरू हुनुहुन्छ। बालबालिकाको लागि हामीले जाडोको बेलामा न्यानो लुगाहरू राखिदिएका छौँ। धेरै विद्यालयहरूमा वाडाबाट हामीले विद्यालयको ड्रेसमा युनिफर्म, सु अनि स्कुल ब्यागहरू राखेर राखिदिएका छौँ। त्यसरी हामीले गर्दछौँ। अब हाम्रो बालबालिका मैत्री वातावरण हामी कहाँ छ, शिक्षाले पनि त्यो कुरालाई हामीले जोड्दैछौँ। र अब एउटा कुरा अझ हामीले एउटा नयाँ स्टडीमा के छौँ भने जुन गार्जियन, जुन अभिभावकले विद्यालयमा बालबच्चाहरूलाई नपठाएर यदि बाल मजदुरमा लगाउनु हो अथवा के अरे बाख्राहरू चराउन लाग्नु हो भने त्यस्ताहरूलाई हामीले नगरबाट दिने सुविधाहरूलाई कटौती गर्ने कि भनेर हामीले एउटा मतलब त्यो ग्यारेन्टी जुन बालबालिकाको अधिकार छ त्यो सुनिश्चित गर्न हामीले अलिकति दण्ड पनि एउटा सामाजिक सामान्य त्यो कुरा के गर्ने भनेर विचार गर्दैछौँ।
अब स्थानीय विवादहरूको गुणात्मक र सङ्ख्यात्मक अवस्था के छ र यहाँले न्याय सम्पादनको यहाँको नीति र अभ्यास के हो?
न्याय सम्पादनमा न्यायिक समितिमा मुद्दा आउँछन् होइन, मुद्दा आउँछन् र प्राय जग्गा जमिनका मुद्दाहरू बढी आउँछन् हामी कहाँ।
कस्ता प्रकृतिका आउँछन् त्यसलाई चाहिँ
जग्गा जमिनका सानसानो कुराहरू, दाइ भाइको अंशको मुद्दाहरू हामी कहाँ धेरै आउँछ होइन। त्यो कुराहरूलाई नगर न्यायिक समितिले हेर्छन्, त्यो मुद्दाहरू अलिक थोरै आउँछन्। हामी कहाँ एउटा कुरा के छ भने अब मधेसको ठाउँ भएर अलिकति धेरै कुरा त्यहाँ पहिलादेखि पनि जीवन यापन अलिकति खानेकुरोमा सजिलो छ, त्यहाँ खाना सजिलो छ। सिम्पल मेडिसिनहरू, प्यारासिटामोलहरू त्यस्ता कुराहरू, पेटको अलिकति ग्यास्ट्रिकको होइन, पेट बान्ता झाडा बान्ताको रोगहरू प्रायः पहिलादेखि त्यहाँ मान्छेहरू सिम्पल प्लेट गरेर राखेको। यसकारण बेसिक निडहरू हामी अझ एउटा मापदण्डसँग पुर्याउन लाग्दैछौँ र अलिकति बेसिक निडमा केही कुराहरू पुगेको छ। जस्तै हामीले बालबच्चाहरूलाई अब भोलि भिटामिन ए खुवाउने कार्यक्रम छ, अनि भोलि पचरौता नगरपालिकाबाट हामी बच्चाहरूलाई अलिकति माइक्रोन्युट्रिएन्ट उनीहरूलाई कसरी पुर्याउन सकिन्छ भन्दाखेरि भिटामिन ए को सँगसँगै जुकाको औषधि खुवाउने र एउटा भिटाहरू, बोन भिटाहरू टाइपको होइन, एउटा हुन त त्यो मेडिकली अब हामीले त्यसको अब अलिकति कतिको चित्ता छ पुष्टि गर्न बाँकी छ, त्यो हामी बोन भिटाहरू बालबालिकाहरूलाई एउटा हामीले त्यो वितरण गर्छौँ। आमाहरूलाई पनि हामीले पोसिलो खानेकुराहरू हामीले दिन्छौँ। बर्थिङ भएका त्यहाँ बर्थिङ भएको बर्थ जुन बच्चा त्यहाँ जन्मिन्छ त्यसको स्याहार सुधारको लागि एउटा निश्चित पैसा पनि राखिदिएको छ र एउटा हामीले पचरौता नगरपालिकाबाट एउटा झोला पनि राखिदिन्छ, दिन्छ।
हजुर।
त्यसमा पोसिलो खानेकुरोहरू, झुलहरू होइन, त्यो कुराहरू अरू उसको बास्केटहरू राखिदिएको हुन्छ।
अब योजना अनुगमनका सन्दर्भमा यहाँको नीति र अभ्यास के हो?
योजना अनुगमनमा निश्चित रूपमा बिना योजना अनुगमनको तपाईँको प्रमुख प्रशासकीय अधिकृत उप प्रमुखज्यूको अध्यक्षतामा भएको एउटा अनुगमन समिति छ, त्यो जान्छ हेर्छ, अर्को प्राविधिक टोली जान्छ। मैले त यसपालि एउटा के डिसिजन गरिदिएँ भने कुनै पनि भौतिक निर्माणमा जबसम्म ल्याब रिपोर्ट आउँदैन, स्ट्रेन्थ टेस्टको ल्याब रिपोर्ट नहुन्जेल कुनै पनि सिफारिस भुक्तानीको लागि प्राविधिक शाखाबाटै नगर्नु भनेको छु मैले। त्यो एउटा ऊ जस्तै एउटा सर्कुलरै जारी गरिदिएँ मैले, एउटा निर्देशन जारी गरेको छु सबैले राखेर ल्याब टेस्ट, यो स्ट्रेन्थ टेस्टलाई ल्याब टेस्ट पहिला परीक्षण आएर मात्र कानुन बमोजिम प्रक्रिया पुर्याएर मात्र हामीले प्रक्रिया भुक्तानीको अगाडि बढाउनुपर्छ। र हामी कहाँ अब एउटा अर्को समस्या के छ भने हामी कहाँ पानी सुक्दैछ ग्राउन्ड वाटर। सबभन्दा त्यहाँको जटिल समस्या भोलिको दिनमा आउने भनेको खानेपानी हो। यसपालि मैले 9वटा वडा हाम्रो नगरपालिकाभित्रको 7वटा वडामा खानेपानी मात्र हामीले क्यारी गरेर ट्याङ्करमा पानी मैले मधेसको ठाउँमा ट्याङ्करमा पानी हालेर पुर्याएँ, त्यो पुर्याएँ, त्यो ठुलो एउटा समस्या देखेँ।
हजुर।
त्यसको विकल्प अब के गरेँ भने झन्डै एउटा वडामा जुन ठाउँमा देखेँ झन्डै 7वटा वडामा, 7वटा वडामा 3टा ट्युबवेल 4 इन्चको 2 इन्च खानेपानी आउने गरी 2टादेखि लिएर 6वटा त्यो वडाको स्थिर हेरेर जनसङ्ख्या हेरेर हामीले त्यो यसपालि कार्यक्रम राखेका छौँ।
हजुर हजुर
झन्डै हामीले त्यो किसिमको 20वटा 21वटा त्यस्तो ट्युबवेलहरू छ, त्यसरी खानेपानीको लागि व्यवस्था गरेको छौँ।
हजुर। अब यो आफ्नो नगरपालिकाको आफ्नै प्रशासनिक भवन, वडा भवनहरूको चाहिँ निर्माण र नगरपालिका र वडाहरूलाई जोड्ने बाटाहरूको चाहिँ स्तर र अवस्था के हो?
करिब करिब हामीले सबै बाटोहरूलाई हामीले एउटा गुणस्तरीय बाटो पुर्याएका छौँ। तर हामीले के भनेका छौँ भने एउटा हाम्रो घोषणामा पनि यहाँ के आएको छ भने म आगामी चुनावमा चुनाव 2084 मा भोट माग्न जाँदाखेरि कच्ची सडकमा म मेयर भएपछि 2079बाट मेयर भएपछि 84मा मैले भोट माग्न जाँदाखेरि म कच्ची सडकमा भोट माग्न जाँदिनँ, पक्की सडकमा जान्छु। मतलब के हो भने मैले पालिकाभित्रको सम्पूर्ण सडकहरू म पक्की गरिदिनुपर्छ।
त्यसको कति पर्सेन्ट काम भयो अहिले?
त्यसको करिब करिब हामीले जम्मा 16 किलोमिटर त्यस्तो भित्रको सडक हो, मेन बाटो 14 किलोमिटर 13 किलोमिटर बन्दैछ। 16 किलोमिटरमा हामीले झन्डै 4.5 किलोमिटर 5 किलोमिटर 4.5 किलोमिटर हामीले बनाइसकेका छौँ। कमिङ इयरमा 5 किलोमिटर र अर्को कमिङ इयरमा 5-6 किलोमिटर गरेर हामीले 83सम्ममा हामीले बाटो कम्प्लिट गर्नुपर्छ। यो हाम्रो एकदम लक्ष्य छ र लक्ष्यमा हामीले एकदम सन्तोषजनक छौँ।
अनि वडा भवनहरू र चाहिँ प्रशासनीय भवनको अवस्था चाहिँ सबै बने कि बन्न बाँकी छ कि प्रक्रियामा छ कि के छ?
प्रशासनिक भवन हामीसँग निजी जग्गा पचरौता नगरपालिकाको नभएकोले जग्गा नेपाल सरकारको जग्गा छ। नेपाल सरकारको जग्गा प्रशासनिक भवन बनाउनलाई हामीले डोलीबाट अनुदान लिनलाई हामीले नेपाल सरकारलाई लेखी पठाएका छौँ। मन्त्री परिषदको स्वीकृति नहुन्जेल, मन्त्री परिषदले हामीलाई सहमति नदिन्जेल त्यसमा पैसा उसले डोली लगानी गर्दैन। तबसम्मको लागि हामीसँग एउटा नगरपालिका स्थापना भएपछि एउटा ठिक ठिकैको एउटा प्रशासनिक भवन छ, त्यो माथिबाट अलिकति कर्कट हाल्या र ऊ भएको पार्टिसनहरू भएको र तपाईँको के भन्छ अरे त्यो फल सिलिङहरू भएको एउटा ठिकठाक भवन छ, त्यहाँ काम चल्दैछ।
फलसिल।
वाडा कार्यालयहरूमा पचरौता नगरपालिकाको एउटा वाडा कार्यालय जग्गा अनुदान दानमा लियौँ र त्यहाँ वाडा कार्यालय बन्दैछ। लास्ट इयर छत ढलान भइसकेको छ, अब यसपालि फिनिसिङ हुन्छ। अर्को 7 नम्बर वडाको वाडा कार्यालय 1 करोड रुपियाँ विनियोजन भएको छ र यसपालि त्यो यो वर्षभित्र आर्थिक वर्षभित्रै बन्छ। र अरू गाविस पुरानो गाविस भवनमा दुईवटा वाडा कार्यालय सञ्चालन भइरहेको छ, दुईवटा वाडा कार्यालय, त्यसलाई पनि अब हामीले अलिकति अर्को नयाँ बनाउनु पर्नेछ। र हामीले एउटा सङ्घीय सरकार र स्थानीय सरकार हाम्रो पचरौता नगरपालिका बिचको दुवैजनाको लगानीमा हामीले सबै वडा कार्यालयहरू बनाउँदैछौँ। तर यसपालि हामीले दुईवटा बन्दैछ, दुईवटा फाइनल हुँदैछ।
अब अन्तिमतिर यहाँले भर्खर मात्र सकिएको कार्यकालको पहिलो वर्ष परियोजनागत हिसाबले शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनमा परियोजनागत हिसाबले के के काम भए, यो वर्ष चालु आर्थिक वर्षमा के के हुनेवाला छन् र कार्यकालको अन्त्यसम्ममा परियोजनाका हिसाबले मूल मूल परियोजनाको हुन्छ भनेर एउटा चित्र प्रस्तुत गरिदिनु।
मैले यसपालि पचरौता नगरपालिका वाडा नम्बर 7 को एउटा माध्यमिक विद्यालय एउटा राम्रो उसलाई वातावरण दिएँ, बिल्डिङहरू बनाएँ होइन, त्यो कम्पाउन्ड वालहरू भएर त्यो सिस्टमेटिक भयो। त्यसपछि तपाईँको वाडा नम्बर 7मै मेन बाटो नै हामीले ढलान नालासहितको ढलान बनायौँ, त्यहाँ एकदम नालाको एकदम समस्या त्यहाँ त्यो किसिमको त्यो बनायौँ। त्यसपछि तपाईँको ढलान वाडा नम्बर 3मा र 2मा पनि गरायौँ। वाडा नम्बर 2मा वाडा कार्यालय हामीले बनाउँदै त्यहाँ रनिङमा छ ढलान भएर। त्यसपछि विद्यालयमा कुणवाको माविको बिल्डिङ बनायौँ दुई तले। त्यसपछि बेनौलीमा अर्को बेनौली माविमा बिल्डिङ बन्दैछ राष्ट्रपति योजना अन्तर्गत। त्यसपछि तपाईँको वाडा नम्बर 4मा सामुदायिक भवन बनाएँ। त्यसपछि वाडा नम्बर 4कै ग्रेभलहरू गरेँ। त्यसपछि हामीले वाडा नम्बर 4मै तपाईँको बाटोहरू ग्रेभल गरेँ, बोर्डरसँग जोड्ने बाटो ग्रेभल गरेँ झन्डै 1.5 किलोमिटर होइन। त्यो अब माटो पुरै ग्रेभल हुन सकेन समय अभावको कारणले, अदालतको अन्तरिम आदेश थियो नगर्नु, बजेट नचलाउनु भनेर, त्यसमा हामीले पऱ्यौँ। त्यसपछि वाडा नम्बर 1मा हामीले बाटोहरू ढलान गऱ्यौँ होइन, धार्मिक मस्जिदको कम्पाउन्डहरू गऱ्यौँ, त्यहाँ अलिकति धार्मिक सहिष्णुता राम्रै हुँदै जाउँ भनेर। त्यसपछि त्यहाँ पनि बाटो ढलान भयो वाडा नम्बर 1मा। वाडा नम्बर 2मा ईदगाह पनि बनाएँ होइन। त्यसपछि तपाईँको वाडा नम्बर 7मा मन्दिर पनि अलिकति त्यसको सिस्टमहरू कम्पाउन्डहरू वालहरू उठाएर त्यहाँ गरेँ। वाडा नम्बर 3मा नालाहरू बन्यो, बाटो ढलान पनि भयो। वाडा नम्बर 9मा तपाईँको कालाबन्जर, शङ्करपुर कालाबन्जर भन्छ, त्योदेखि कुणवासम्मको बाटोलाई ग्रेभल गराएँ। यो सुखायाममा पनि त्यहाँ गाडी लैजान गाह्रो हुन्थ्यो, त्यसरी बनाएँ, त्यो बन्दैछ। त्यसपछि तपाईँको अब हामीले शिक्षामा स्वास्थ्यमा हामीले कर्मचारी थिएन हामीसँग, झन्डै हामीले 60वटा अहेबहरू, तपाईँको अनमीहरू, हेल्थ असिस्टेन्टहरू त्यहाँ हामीले, त्यसपछि एउटा मेडिकल अफिसर, नर्सहरू, ल्याबहरू त्यहाँ गरेँ। अनि एउटा राम्रो ल्याब परीक्षण तपाईँको प्रयोगशाला ह्युमनको उसको ब्लडहरूको राखेर हामीले पचरौता नगरपालिकाको वार्ड नम्बर 7 मा स्टेबल प्रदेश सरकारको र हाम्रो जोइन्ट उसमा सहकार्यमा हुँदैछ।
हजुर।
त्यसपछि तपाईँको हामीले विद्युतीकरणमा हामीले काम गऱ्यौँ। कृषि महसुल हामी तिर्दैछौँ। कृषि महसुल खेत खेतसम्म त्यो कृषि मिटरहरू बिलहरू पुर्याइ के अरे तारहरू पुर्याइदिने, ट्रान्सफर्मरहरू पुर्याइदिने, त्यसमा काम गऱ्यौँ। हामीले एज अ होल पहिलो कार्यकालमै हामीले करिब करिब हामीले आफ्नो बजेटको करिब 80% हामीले काम गऱ्यौँ।
ए हजुर।
समय हामीलाई के आयो भने नगरपालिकामा मुद्दा सर्वोच्चबाट मुद्दा दिएको थियो विपक्षी दलका मान्छेहरूले, त्यहाँ एसटे भएको थियो। अनि त्यो एसटे चैतको 27 गते फुकुवा भएर काम भएको। त्यसपछि समय चैतको 27 गतेदेखि असारको 24 गतेसम्म जति काम भयो त्यति अलि थोरै काम भयो, त्यति मात्र।
अब यो वर्ष चाहिँ कुन कुन परियोजनामा मेन फोकस छ यहाँ?
अधिकांश शिक्षामा छ, त्यसपछि स्वास्थ्यमा छ, त्यसपछि तपाईँको वडा कार्यालयको एउटा संस्थागत एउटा उसमा छ, के अरे संस्थाहरूले वडा कार्यालयहरूलाई अलिकति मोडर्नाइजेसन गर्ने, त्यहीँ कम्प्युटरहरू राखिदिने, त्यहीँबाट पञ्जीकरणका कामहरू गराउने, हामीले सहायक कम्प्युटर अपरेटरको दरबन्दी सिर्जना गरेर 9वटै वडामा हामीले त्यसरी राखिदिएको छौँ। त्यसपछि तपाईँको बोर्डरहरूमा हामीले बोर्डरको सुरक्षाको लागि त्यहाँ तपाईँको गेटहरू बनाइदिने, त्यहाँ सुरक्षा बोर्डर सुरक्षा पोस्टहरूमा सशस्त्रको लागि र जनबदको लागि दुईवटा पोस्ट बनाउँदैछौँ होइन यो कमिङ इयरमा। त्यसपछि तपाईँको बुढापाकाहरूलाई अलिकति उहाँहरूलाई आँखाहरूको बनाउने ठाउँमा हामीले फ्रीमा आँखा बनाइदिने त्यस्तो राखिदिएका छौँ। त्यसपछि वातावरणमा झन्डै झन्डै हाम्रो 1 करोड छ बोट बिरुवा लगाउनलाई होइन, त्यो दुइटै वन समृद्धिको र पचरौता नगरपालिकाको कार्यक्रम गरेर। त्यसपछि कृषिमा हामीले बिउ बिजनमा पैसा छ हाम्रो कृषिमा हामीले योजना राखेको छौँ। त्यसपछि तपाईँको सामाजिक सुरक्षातर्फ चाहिँ तपाईँको हामीले फेरि 1-1 हजार रुपियाँ सबैजनालाई हामीले औषधि उपचार खर्चलाई हामीले दिँदैछौँ। त्यसपछि तपाईँको जाडोमा अवश्य यहाँ शीतलहर चल्छ, शीतलहरमा हामीले त्यहाँ विपन्न परिवारले हामीले यदि न्यानो लुगा वितरण गर्ने हामीले हाम्रो कार्यक्रम छ। त्यसपछि तपाईँ सामाजिक विकासमा त्यहाँ सेल्फ डिफेन्स विद्यार्थीहरूलाई, खास गरेर महिला विद्यार्थीहरूलाई, महिला बहिनीहरूलाई, छात्राहरूलाई सेल्फ डिफेन्सका ट्रेनिङहरू राखिदिएको छौँ होइन। उद्यम विकासतिर पनि हाम्रो कार्यक्रम छ, प्रधानमन्त्री रोजगार कार्यक्रम छ। खानेपानीको लागि हामीसँग पाइपलाइनहरूको पनि पाइपलाइनमा सहयोग गर्ने नेपाल खानेपानीसँग पनि हाम्रो बजेट छ त्यहाँ खानेपानीको। त्यसपछि हामीले टोयलेट, सार्वजनिक टोयलेटहरू बनाउँदैछौँ। दलित बस्तीहरू जुन मुसहर बस्तीहरू छ त्यहाँ विद्यालयलाई अलिकति व्यवस्थित गर्ने, त्यहाँ टोयलेट, सार्वजनिक टोयलेट बाथरुम, उहाँहरूको टोयलेटमा जाने बानी अलिकति त्यति नभएको त्यो गर्दैछौँ। त्यहाँ अलिकति लाइटहरू अँध्यारो हुने, त्यहाँ धेरै अलिकति फोहोरहरू हुने, त्यो सरसफाइको लागि पनि काम गर्दैछौँ, बाटो बनाउँदैछौँ, त्यहाँ लाइटहरू राख्दैछौँ। झन्डै एउटा मुसहर बस्तीमा हामीले 1 करोड रुपियाँ बजेट विनियोजन गरेका छौँ होइन।
हजुर।
त्यसै
अब हजुर, यो अन्तिममा कार्यकालको अन्तिमसम्ममा अब चाहिँ रिसोर्सको अभाव होला, सबै कुरा चाहिँ कल्पना गरेर पनि भएन, तर एटलिस्ट एउटा दुईवटा यो प्रोजेक्ट चाहिँ अन्तिमसम्म भए पनि नगरी छोड्दिनँ भन्ने के के छ?
शिक्षामा माध्यमिक शिक्षालाई निश्चित रूपमा सबै विद्यालयलाई विद्यालयको भवन, compound wall, gate, toilet bathroom, खानेपानी, शिक्षक, लाइब्रेरी होइन, एउटा बेसिक रिक्वायरमेन्ट, एउटा इन्भाइरोमेन्ट, एउटा शैक्षिक वातावरण निर्माण गर्नलाई सबैवटा विद्यालयमा हामीले यो पुर्याइदिन्छौँ। एउटा सबभन्दा मेजर विद्यालय। अर्को स्वास्थ्यको सेक्टरमा पचरौता नगरपालिकाको जनताले सघन उपचार बाहेक बाहिर नजानु परोस् भन्ने 2084सम्म मैले त्यो किसिमको अवस्था ल्याउँछु। अर्को त्यहाँको बच्चाहरूलाई पढाइमा, शिक्षामा अप्पर क्लास पढ्नलाई, हायर एजुकेसनमा जानलाई उहाँहरूलाई पचरौता नगरपालिकाबाट विभिन्न किसिमको हामीले स्कलरसिपका कुरा राखेका छौँ। खेलकुदको लागि हामीले विशेष ध्यान राखेका छौँ। पचरौता नगरपालिकाका हामी कहाँको बच्चाहरू, त्यहाँको जनता अहिले नेसनल गेममा पनि र नेसनल टिममा पनि खेल्दैछन् होइन। एउटा दुईवटा हामी कहाँ दुईवटा हामीसँग राम्रो प्लेयर छ, तिनवटा, एउटा त इन्टरनेसनल गेमै खेल्ने एलिसा यादव म कहाँको क्याप्टेन, नेपालको क्याप्टेनै छन्, मेरो पालिकाकै मेरै घरको छेउमा एलिसा यादव, उनलाई हामीले प्रमोट गर्दैछौँ र उहाँहरूलाई विदेशमा ट्रेनिङ लिन लास्ट इयर पनि पैसा दियौँ। यसपालि पनि विदेश ट्रेनिङ पठाउनुपर्छ कि यदि त्यस्तो किसिमको इन्भाइरोमेन्ट मिल्यो भने फेरि पनि हामीसँग पैसा छ, खेलकुदमा पनि अगाडि बढ्छौँ। एउटा ह्युमन बिहेभियरमा चेन्ज आउनलाई, एउटा पोजिटिभ चेन्ज ल्याउनलाई हामीले धेरै कुराहरू यस्ता गर्दैछौँ जुन अलिकति भोलिको दिनमा त्यो तुरुन्तै आजको आज देखिँदैन, तर 2084मा राम्रो देख्छ।
अन्त्यमा मैले यहाँलाई सोध्न छुटाएको, यहाँले भन्न खोजेको अनस्ट्रक्चर्ड क्वेसन, राज्य संयन्त्र, सङ्घीय सरकार, प्रदेश सरकार, कर्मचारी संयन्त्र, नगरपालिकावासी कसैलाई केही भन्न खोजेको कुरा छ?
मतलब एउटा कुरा के भन्छु भने पचरौता नगरपालिका अशान्त ठाउँ, बोर्डरको ठाउँ हो। तीन ठाउँ तीनतिरबाट इन्डियाको बिहारको बोर्डर छ। सुरक्षा संयन्त्र हामी कहाँ अझ दुरुस्त, धेरै अलिकति सुधार भएको छ, पहिलाभन्दा सुधार त भएको छ। पुलिस देखिन्छ अब बाटोमा, होइन, भेटाउँछ, होइन, साइरन भएको गाडी नै भेटाउँछ अब तपाईँ जानु भने, होइन। हाम्रै पालिकामा दुईवटा हत्या भयो 24 घन्टाभित्रै, एउटालाई धारिलो हतियार प्रयोग गरेर, इन्डियन सिटिजनलाई इन्डियन सिटिजनले नै ल्याएर नेपालमा हत्या गरेर फेरि इन्डिया भागेको, फालेर इन्डिया भागेको पनि घटना त्यही भएको हो। इन्भेस्टिगेसन ठिकै होला, ठिकै छ, तर एउटा सुरक्षाको वातावरण अझ अलिकति हामीले अपेक्षा हाम्रो बढी छ। नेपाल एउटा इन्टरनेसनल जुन एउटा ल छ र एउटा हामीले एउटा निर्णय पनि नगरपालिकाले के गरिदिएको छ भने इन्टरनेसनल बोर्डरबाट 3 किलोमिटर वरिपरि जाँड रक्सी बेच्न नहुने। हाम्रो ठाउँबाट दैनिक 2 ट्रक जाँडहरू इन्डियामा बन्द प्रतिबन्धित छ, हामीबाट अहिले पनि अवैधबाट जाँदैछ। अलिकति त्यसमा निगरानी त भएको छ यो प्रहरी प्रमुख गएपछि सुरेश प्रसाद काफले, त्यसपछि। तर अहिले पनि जुन चाहिनुपर्ने त्यहाँको कुरा हो, एउटा सुरक्षामा सबभन्दा त्यहाँको मेजर थिङ सुरक्षा छ अहिले। सुरक्षा, जाँड सबभन्दा मेजर थिङ छ। बाँकी कुराहरू त अब जीवनमा आइरहन्छ, गइरहन्छ। सबभन्दा मेजर थिङ हामीसँग सुरक्षा र हामीसँग कर्मचारी छैन।
यहाँको कार्यकाल सम्पूर्ण रूपमा सफल रहोस्, यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँका नगरवासीहरू समृद्ध र सुखी हुन्। यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको यो रसमय र ऊर्जामय कुराकानीमा हामीसँग विशेष जनप्रतिनिधि बारा जिल्लाको पचरौता नगरपालिकाका नगर प्रमुख जलान्धर सिंह जयसवार कुराकानीमा हुनुहुन्थ्यो। यो कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर हजुरहरूमाझ उपस्थित हुने बाचा गर्दै हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।